साह्रो भाकी हौ अलिकति हुन्छ नि। बोलाउँदा नि नबोल्ने, हेर्दा नि नहेर्ने, के साह्रो भाकी हो ठुल्ली। आँखा तरी हेर्ने, सन्केर बोल्ने, कस्तो हो तिम्रो बोल्ने। आजकलका केटी जति गाउँतिर डुल्ने, घरको काम केही छैन त्यतैतिर भुल्ने। बजार जाँदा छोटो छोटो लुगा किनी लाउने, राम्री हुन मेकअप गर्दै ब्युटी पार्लर धाउने। हाम्रो पनि मन त हो रुन्छ नि, रुन्छ नि, के साह्रो भाकी हौ अलिकति हुन्छ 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 नि।
अच्छा त भोलि नयाँ साल छ। नयाँ सालमा मैले 50 केजीको खसी त ल्याएँ, त्यसमा 45 केजी जति त उठिहालेको छ यहाँ नाम। अब बाँकी 5 केजी कसलाई दिने? त लालीलाई दिन्छु 1 केजी, मिलाजुला के। अच्छा लाली 1 केजी। अच्छा त रुपा 1 केजी, त्यस पछाडि छ पुकुलि 1 केजी, 3 केजी त गयो, बाँकी 2 केजी कसलाई दिउँ? भुसुनेलाई दिउँ भने त पोरेको पैसा बाँकी छ उसको, बढी छट्टु छ ऊ, भुसुनेलाई दिँदैन। अच्छा त यो 2 केजी चाहिँ मिलाजुलाएर ल्याङ ल्याङे दाईलाई दिनु पर्यो। ल्याङ ल्याङे दाई 2 केजी, 2 1 3 4 5 केजी, बस मेरो मासु उठिहाल्यो। 50 केजीवाला। मैले बुझ्न नसकेको कुरा यो भुसुने काकाले 1 गतेकै दिन चाहिँ राँगा काट्नुपर्ने कारण के रहेछ?
किन हुनु र काका, सस्तो पनि हुने मिठो पनि हुने, मोमो खानु परेन त्यही भएर काटेको नि।
त्यसो भए मेरो 1 केजी तिमी लिँदैन, तिम्रो नाममा पनि मैले 1 केजी राखेको छु त।
छि, म त यो खसीको मासु खाँदिनँ है काका, कस्तो गनाउँछ मलाई त। म त भुसुने काकाकोमा राँगाकै मासु खाने हो। यो मेरो नाम काटिदिनु, कहाँ म यत्रो महँगो खसीको मासु खान सक्छु त, नमिठो हुन्छ।
ले के कुरा गरिहालेछ यो नानीले। अब बल्ल बल्ल म 5 केजीमा 1 केजी उसको नाम राखेर गरेको थिएँ, उसले पनि नलिने भयो मिलाएर। अब यो 1 केजी फेरि कसलाई दिने? अच्छा त अब एउटा नेताजी बाँकी छ, उसैको नाममा राखिदिन्छु। नेताजीको नाममा 1 केजी।
सुन्तली माई कतिमा राम्रो यो फर्सी मार्यो नि मायाले मार्यो। यो काँधे गलेर आयो भनेको तेरिका, यो फर्सी पनि ठुलो भएर आयो। अब यसलाई ठाङ्ग्रा पो हालिदियो कि नहालिदियो? अब ठाङ्ग्रा लिएर आइ त सक्यो, के नहालिदिनु र, अब हालिदिनु पर्यो। तेरिका
होइन ए पासा,
होइन को पड्क्यो बेला न को बेला
आज के हो थाहा छ?
के हो आज बुढाबार हो नि, त्यो पनि सोध्नुपर्छ तँलाई।
त्यस्तो भनेको होइन क्या, आज कति गते हो थाहा छ?
ए यो पनि जे पायो त्यो प्रश्न सोध्छ भनेको। अब एक महिनामा 30 दिन हुन्छ, त्यही 30 दिनमध्ये अब बिचको कुनै गति होला नि।
हो त्यही 30 दिनभित्रको आज 1 गते हो नि।
अब अस्तिको पालि पनि एक गति आयो, अब आज पनि एक गति होला, अब आउने महिनाको पनि एक गति आउला। अब यसमा के नयाँ कुरा पो र?
नयाँ कुरा त हो त नि, आज वैशाख 1 गते, यानि कि नयाँ वर्ष होइन? अब त थाहा भयो नि।
ए आज त नयाँ वर्ष पो। ए तेरिका, अरू बेला त यो पासाले पनि क्यालेन्डर हेर्थ्यो, आज त क्यालेन्डरै हेर्न बिर्सेछ भनेको। ए तेरिका, नयाँ वर्ष जस्तो चिजमा म त बेकारकै काम पो गर्ने बस्दैछु कि क्या हो? अनि छोइला कोचेला चाहिँ कता छ?
अब छोइला कचेला कता हुनु र, पासाकै घरमा त होला नि। हाम्रोमा छोइला कचेला बन्दैन, त्यही भएर म त पासाकैतिर आएको।
ए अब आउन त आइस केटा, अब मासु भए पो छोइला कोचेला पनि हुन्छ। अब छोइला कोचेलाको लागि मासु चाहिन्छ, मासु नभए के तँलाई यो फर्सीको मुन्टा दिनु?
अनि अस्ति भर्खर भुसुने काकाले यत्रो बडेमानको राँगा ढाल्ने भन्दै गाउँभरि मासु लगाउँदै हिँडेको थिए, तपाईँकोमा आएन नि भुसुने काका?
ए बल्ल तैँले याद दिलाइदिस्। अब तेरो काकालाई मैले 2500को मासु अर्डर गरिआएको थिएँ। अब नयाँ वर्ष पनि मासु बेगर नयाँ वर्ष जस्तो हुँदैन, त्यही भएर हिँड केटा मासु लिन जाऊ। बरु यो काम पनि भोलि गरौँला। ए।
ल जाउँ पासा।
अहिलेसम्म फोन गर्दिनँ त हौ, म आफै गर्नु पर्यो। हेलो पुकुलि, गाडी आउने बेला भएन? राम राम राम, आफू चाहिँ यहाँ आधी घन्टादेखि रेडी भएर बसेको, मेकअप पनि गइसक्यो आफ्नो चाहिँ। ल ल, अहिले गाडी आएपछि मलाई फोन गर, म रेडी भएर बसिरहेको छु। ल ल ल।
तेरि सुँगुरलाई चारो पकाउनु भनेको घरि आगो बल्दैन, घरि के हुँदैन। आयो तेरि कता लग हो त्यसका, चलाउने पनि कता लगो। ए यहाँ रहेछ दाबिलो। सुँगुर चाहिँ यसपालि यो दुईटालाई चाहिँ मजाको गतिलो यो खोले खुवाएर चाहिँ एक एक 100 केजीको नबनाए त भएकै छैन। अब के गर्नु, नयाँ वर्षमा सुँगुर काटौँ भनेको नि अब मसिनै छ। भुसुनेले राँगा काट्छु भन्दै थियो अरे, मान्छेकै टुङ्गो छैन, के राँगा काट्थ्यो होला र। अब एकछिन यो यहाँ राखेर यहाँ बारीतिर यसो अलिअलि चारो खोज्नु जानुपर्ने छ। ए अनि नानी टाढैतिरको यात्रा पो थियो कि?
घुम्न हिँडेको नि काका।
ए साँच्ची आज त नयाँ वर्ष होइन?
हो नि काका,
अनि नयाँ वर्षमा घुम्नै पर्ने?
घुम्नै पर्ने नि।
कोसँग जानु लागेको छौ त नानी?
त्यही रुपा र पुकुलीसँग।
ए रुपा र पुकुली। अब के गर्नु नानीहरू, अब घरमै बसेर यसो साथीभाइ भेला भएर यसो मिठो मसिनो खाएर पनि त नयाँ वर्ष मान्न सकिन्थ्यो होला।
खाना त खाएकै हो नि काका, वर्षमा 364 दिन त खाएकै हो, वर्षमा एकचोटि आउँछ नयाँ वर्ष, जानु त पर्यो नि।
खै नानी, अब हाम्रा पालामा त यी साथीभाइ इष्टमित्रलाई घरमै बोलाएर यसो मिठो मसिनो खाएर पनि नयाँ वर्ष मनाएकै थियौँ। अब अहिलेका तिमीहरू नानीहरू नयाँ वर्ष आउनु हुँदैन, एक डेढ महिना अगाडिदेखि नै प्लानिङ गर्छौ कुन ठाउँ जाने के गर्ने भन्ने कुरो। ठिकै छ, आफ्नो आफ्नो उमेरको कुरा होला।
के गर्नु काका, जमाना अनुसार चल्नै पर्यो। ल काका म चाहिँ लागेँ ल, त्यहाँ रिसाउँछन् साथीहरू, पर्खिरहेको होलान्।
ल ल नानी ल ल, के गर्नु, सबै केटाकेटी जाँदाखेरि त मलाई पनि यसो नयाँ वर्ष मनाउ जस्तो लाग्छ नि। अब घरमा बुढी भए पो अब अरूसँग त यसो जानु पनि त मिलेन, अलिकति हुन्छ नि।
ओइ रुपे, के भयो हौ, निदाइरहेको छस् त?
अनि तँ जाँदिनस्, लुगा फेर आइछस् त?
हेर्न अब हामीले रिजर्भ गरेको गाडी त फर्सेले लिएर गएछ पारी गाउँको मान्छेसँग मिलेर घुम्न। अब के गर्नु?
या हो र, अब के गर्ने?
अब के गर्नु, यस्तै भयो। हाम्रै गाउँको पार्कमा जाऊँ न त।
ए आफू चाहिँ उहाँ भेडेटार गएर यस्तो रमाइलो गरौँ भनेर सोचिरहेको थिएँ, फर्सेले गाडी लगेर गर्ने गरेछ। त्यो हाम्रो पार्कमा पनि कति जानु, पोहोर पनि त्यहीँ गएको, यसपालि पनि त्यहीँ जानु र।
अब के गर्छस् त, अब छैन, यस्तै भयो योपालि।
अब रमाइलो त गर्नै पर्छ। ठिकै छ नि त, अब जहाँ भए पनि घुम्नु त हो, रमाइलो गर्नु त हो, उही नयाँ ठाउँ भनेर मात्र हो। अब हाम्रै यही पार्कमा मनाउला नि त। बरु मैले बिहान मनोहर काकाकोबाट खसीको मासु लिएर आएको छु, मैले त्यो भुटेर राखेको छु, त्यही लिएर जाउँ, त्यही खाऊँ, त्यहीँनिर मजा गरौँ अनि आऊँ।
ल तँलाई थाहा छैन म खसीको मासु खान्न भनेर, बरु राँगाको मोमो बनाएर लगौँ न।
तँलाई पनि थाहा छैन म राँगाको मासु खान भनेर?
ल नयाँ वर्षको दिन झगडा नगरौँ भनेको यहीँ झगडा पर्न आँटिसक्यो। अब आजको दिन झगडा गऱ्यो भने वर्षौँभरि झगडा गर्नुपर्छ अरे भन्छन्।
बरु यसो गरौँ न त, तैँले पकाएको तै खा, मैले पकाएको मै खान्छु, जसरी भए पनि रमाइलो गर्नु त हो नि।
त्यो पनि हो।
ल ल छिटो तँ पनि लुगा लगाएर तयार हुँदै गर, म पनि आउँछु एकछिनपछि। ल
ल ल, ए पख पख एउटा कुरा गर्न बिर्सेछ।
के happy New year.
Happy new year. ल छिट्टो आइज ल।
ल ल ल ल।
आफू त बुढो मान्छे गाइन्छ कि त आपाको ओछारी मुनि बसेर आहै लाइब्रेरीलाई आहै। आइया, यो चाहिँ नि चुलेसी पनि मै जस्तो भइसकेछ बुढो नि। हैत्तेरिका, एक गतिमा अब चाहिँ नि यो चुलेसीले मासु काट्नु पर्ने भनेर कुरी बसेको छु। अब राँगो काट्ने प्रोग्राम पनि क्यान्सल भइगयो। होइन, त्यो मनोहरले गर्न खोजेको चाहिँ के हो? मैले राँगो काट्ने भनेको थाहा पाएर त्यसले खसी नै ढाल्नुपर्छ भन्ने के कारण छ? भेटौँ न मात्रै न, 3 मिनट त नकुटी कहाँ छोड्छु र त्यो मुला मनोहरलाई। मेरो रिसै देखेको छैन, त्यत्तिकै बस्ने हो खालि, गाह्रो छ।
काका होइन आनन्दले सुतिरहेको छौ, राँगा अघि ढालिसकेको के हो?
त्यही त।
राँगा त ढालिसकेको त, पोहोरको चैते दसैँमा चाहिँ ढालेको जस्तो लाग्छ, यो साल चाहिँ ढालेको छैन है केटा।
किन नढाले हौ काका? अनि त्यत्रो उठाएको पैसा चाहिँ के गर्थ्यौ हौ?
कसले उठायो पैसा? कहाँ बाहुनले राँगा ढाल्छ त? बाहुनले त राँगा ढाल्दै ढाल्दैन नि, खसी पो खान्छन् त।
ल पैसा लगेको छैन रे। अस्ति भर्खर नयाँ वर्षमा रागा ढाल्ने भनेर मेरै घरमा आएर 2500 रुपियाँ पैसा लगाए हो कि होइन? मेरो 2500,
पैसा लगाएर त काका उसको
कहाँ पैसा लानु? मैले पैसै लगेको छुइनँ। के को 2500? के को पैसा?
छैन काका?
होइन, यिनलाई त क्यान्सर भयो कि क्या हो, लैजा हस्पिटलतिर। ख्याक्याकेर खुकुक गर्छ त, बोल्नै नसक्ने भएको छ त।
मेरो पैसा लगिदियो भनेको
पैसा होइन नि, पैसा लगेको छैन।
पैसा हो काका लग्यो
अस्ति तरमा हिँडेको होइन गाउँतिर मासुको पैसा उठाउन, त्यसले दियो त?
हो नि, दिएको थिएन नि काका, दिएकै छैन, आरोप पो लाउँदो रहेछ।
दिएन नि, दिएकै छैन, दिएकै छैन। के को पैसा? होइन, के को पैसा?
त्यही त के को पैसा?
दिएकै छैन पैसा।
ए दिएकै रहेन, दिएकै रहेन, आरोप त्यत्तिकै लाएर हुन्छ।
त्यत्तिकै अर्कालाई आरोप लाउने, गरिबलाई हेप्ने। भनिदिउँ के पुलिस बोलाम, वडा अध्यक्ष खडा गरौँ?
भनेपछि।
अब वडा अध्यक्ष त खडा गर्नु परिगयो नि। नयाँ वर्षमा मासु खाने पैसा छैन भन्दा यहाँ रोइ कराइ गरेर पाइन्छ? मेरा यति सोझा काकालाई हेप्न पाइन्छ?
ए भनेपछि तिमीहरू काका भतिजको प्लान ठोकी क्या हो, मेरो 2500 रुपियाँ खाने कस्तो हरामी रहेछ पनि। त्यही भएर पो यो पनि मेरो घरमा आएको रहेछ नयाँ वर्ष मनाउन भनेर। यत्तेरिका यो काका भतिजलाई पनि नसकिने भयो बाबा।
कहाँ सक्छौ त हौ तिमीहरू जस्ता फुच्चा केटाकेटीले? होइन त केटा, मलाई 2016 सालदेखिका मान्छेले त सकिरहेका छैनन्। तिमीहरू मलाई हिजो अस्तिको चल्ला नकुरा गर तिमीहरू। तर मैले तेरो पैसा चाहिँ लगेको छैन नि फेरि। के प्रुफ छ पैसा लगेको? प्रुफ छ भने मात्र कुरा गर।
अब यो 2500 रुपियाँ पनि तिमीहरू काका भतिजलाई जोगी ढाने भयो। अबदेखि हेर तिमीहरूसँग लेनदेनको काम राम्ररी हुँदैन। अब कुकुरको पनि दिन आउँछ भन्थे, तिमीहरूको पनि दिन आएकै त होला नि। यत्तेरिका नसकिने भयो।
हेर त केटा, क्यान्सरले त यो सकिएछ नि हो। अनि यसको यो माथिल्लो तार पनि हिँडेछ कि क्या हो? 2500 माग्न आएको आइगर्छ त।
खोइ काका के भएको नि, क्यान्सर नै त होला, सँगै आएको अरे।
त्यही त, क्यान्सरै हो, क्यान्सरले नै हो क्या यो माथिल्लो पेज पनि हिँडेको। अब हामीले कहाँ पैसा खाएको छौँ त त्यसको?
पक्कै हो काका?
अस्ति गोजीभित्र चाहिँ हालेको जस्तो लाग्छ, पैसा त खाएकै छैन नि, होइन केटा?
छैन नि काका, छैन काका।
ए मुलाहरूको कुरा। अनि के छ केटा, नयाँ वर्षको लागि हामीले के पो गरियो? यचो यचो ल्याउने व्यवस्था गरिस् त?
यसो यसो अब कताबाट ल्याउनु काका?
अनि तँलाई 499 रुपियाँ त दिएको थिएँ त मैले, अनि मासु ल्याउनको लागि
479 खोइ त्यो के पो गरे?
हिजो बेलुका दिएको तँलाई सुर्ती खान लगिस् कि क्या हो?
छैन काका, लगेको
तँलाई यही चुलेसीले सेतार्छु अनि थाहा हुन्छ।
लगेको छैन काका मैले।
त्यो मासु खुरुक्क लिएर आइहाले केटा, त्यो पैसाले लागिहाल्न लागिहाल्न मासु खुरुक्क।
ल ल ल म लिएर आउँछु, लिएर आउँछु काका म।
ब्रोइलरकै ले, दाँत छैन फेरि टोक्न असजिलो हुन्छ।
के साह्रो बाँकी हौ, अलिकति हुन्छ नि।
आहा, आज त कति रमाइलो भयो।
त्यही त, भेटघाट नभएको पनि फाइदै भयो है।
त्यही त, खाइयो, तैँले खसीको मासु खाइस्, मैले राँगाको मासु खाएँ।
कस्तो मिठो भयो केटी, मलाई त यो यसपालिको नयाँ वर्ष कहिल्यै बिर्सिदिनँ म त।
अहिलेसम्म मेरो त मुखमा आइरहेछ हौ। त्यही त, अगाएर म त हिँड्न नसक्ने भइसकेँ।
म पनि अटस पटस भएर त्यस्तै भएको छु।
किन यिनीहरूलाई फोनै लाग्दैन त? ल तिमीहरू कहाँ गएर आएको? म तिमीहरूको घर पुगेर आएको।
हेर्न, हामी त त्यहाँ पार्क गएर आएको, टेक्ने ठाउँ नभएर नि।
त्यही त।
त्यत्तिकै फर्क्यौँ।
अनि सँगै जाऊँ भनेको थिएन, तिमीहरू दुईजना मात्रै गयौ?
अनि तँलाई 2 घन्टा अगाडि बोलाएको नि 2 घन्टा पछाडि आएर हुन्छ त?
अघिदेखि तिमीहरू दुईजनालाई फोन गरेको, न फोन लाग्छ न फोन उठाउँछौ, कि तिमीहरू दुईजना मात्रै जाने विचार गरेको थियौ?
बेला न कुबेला आएर हुन्छ त? अनि फेरि त्यो जङ्गलमा टावर आउनु पर्यो त, फोन लाग्दैन भन्दै रिसाउँछेस्, उठाउँदा पनि त हामीले बोलेको बुझ्नु पर्यो।
त्यही त भइगयो नि त लाली, छोडिदे अब। पार्कमा पनि खुट्टा हालिन सक्नु थिएन, केही भिड न भिड, छोडिदे अब। हामी पनि फर्केर आइहाल्यौँ, बरु घर जा अहिले, हामी पनि घर जान्छौँ। अनि भरे बेलुका नाचेर गाएर रमाइलो गरौँ न तेरै घरमा।
झन् न्यु इयरमा यस्तो रमाइलो गरौँला भन्ने थियो, अब आज त्यस्तै भइगयो। ल ल भरे त्यसै गरौँ न त, ल म चाहिँ लागेँ।
सुन्न
ए सुन त,
अँ भन त।
Happy new year.
Same to you. ल म चाहिँ गएको।
जा, केटीलाई मजाले ढाँट्यो, त्यसलाई के थाहा हामीले खसी र राँगाको मासु खाएको। ढिलो आउँछ अनि।
यो 5 केजी मासु कहाँ सल्टाउने अब? यो सल्टाउन सकेन भने त मेरो त 4000 रुपियाँ घाटा लाग्छ। झन कमाऊ भनेर यो मासु काटेको 4000 रुपियाँ घाटा लाग्यो। कुन चाहिँ व्यक्तिले सल्टाउँदाखेरि यो 4000 आउँछ?
ए मनोहर काका, के हो पुरपुरोमा हात राखेर बसिराख्नु भएको छ? झन् आफूलाई यहाँ मासु नभेटेर नयाँ वर्षमा कस्तो टेन्सन भइरहेछ, तपाईँलाई चाहिँ के को टेन्सन भयो?
मासु चाहिएछ।
अनि मासु चाहिएको र त नि खोज्दै हिँडेको कहीँ छँदै छैन।
त्यसो भए त हाम्रोमा 5 केजी मासु उब्रिहालेछ कि। हामीले त्यही मासु कसरी सल्टाउँ कसरी सल्टाउँ भनेर एकदम झोक्राएर बसिहालेछु। मान्छे गाहकी नै पाइहालेको छैन हामीले आज। 5 केजी चाहिएको तिमीलाई?
5 किलो त के गर्नु काका, पछि तिर्न पनि सक्नु पर्यो नि। मलाई त 1 किलोले पुगिहाल्छ नि।
अच्छा, त हामी तिमीलाई 1 केजी मासु दिन्छु, मिलाजुलाके। तर बाँकी जुन 4 केजी मासु छ त्यो चाहिँ तिमी आफ्नो गाउँमा गएर सल्टाइदिइहाल्नु के। अब यो मासु सल्टाए बापत हामी तिमीलाई केही रकम उहाँबाट आएको रकम चाहिँ तिमीलाई हामी दिइहाल्छौँ के मिलाजुला कमिसनमा।
अब कमिसनै दिने भएपछि त ठिकै छ नि, बरु काँचो मासु ल्याइहाल्नु न, तरकारी पकाउने बेला भइसक्यो गाउँमा।
अच्छा, त तिमी यहाँ बस्दै गर, हामी मासु लिएर आइहाल्छु। नयाँ साल हो, कोही न कोही मासु त खाइहाल्छ नि मिलाजुलाके। ल हामी जान्छौँ अहिले। ल ल्याऊ, एक एक केजीको पोका छ, सबैलाई मिलाएर दिनु। मेरो पैसामा चाहिँ कन्जुसाइ नगर्नु नि फेरि मिलाजुलाके।
हुँदैन हुँदैन, तपाईँको 1 रुपियाँ पैसा कन्जुसाइ गर्दिनँ म चाहिँ लागिहालेँ, हतार छ।
ल ल, लान त लग्यो केटाले मासु, काम चाहिँ राम्ररी विश्वास गर्छ गर्दैन यो मान्छेले। मान्छे त ठिक ठिकै हो, अलि फटा छ, त्यही पनि एकचोटि दिइहालेछु। तर लेकिन मेरो चाहिँ टेन्सन दूर भयो, बल्ल बल्ल 5 केजी मासु सल्टाइहालेछ।
फेरि यो कति साह्रो पाइप हो त्यसका बाजे, पानी लाउनु लाउनु पाइप छ ऊ ल्या निक्लेछ है क्या फेरि। तेरिका यो पाइप पनि पानी लाउनै नपारे यो खोर्सानी मरेको हो क्या यसपालि। अब खोर्सानी मरेको भन्नु पनि अब कसरी भन्नु, अब जम्मै अब किराले खाइरहेछ भने हाम्रो गाउँतिर जेटी भन्ने मान्छे छैनै के हो। गएर यसो अनुसन्धान गरिदिनु पर्यो, हेरिदिनु पर्यो किसानहरूको के भएर चाहिँ खोर्सानी उत्पादन भएन भन्ने कुरै छैन। अलिकति हुन्छ नि, यो चाहिँ जोड्नु पर्यो होला, अब जोड्नु पो पर्यो हो, तेरैबाट खुस्किन्छ फेरि।
होइन है ल्याङ ल्याङे, के मासुको चोक्टो छ कि क्या यहाँ?
के को मासुको चोक्टा हुनु नि बाबै, यहाँ अब खोर्सानीमा पानी लाऊ भनेको पाइपै चुटो। खोइ त नि हिजो लेखेको मासु चाहिँ खोइ त, खोइ कराईमा तातेर फुट्नु आँटिसक्यो, खोइ मासु ल्याइदिएको हो 3000को।
कराई तातेको भए त अघिनामा हुन्थिस् नि त। यहाँ खेतमा चाहिँ हुने कारण उ के हो तेरो?
अघिदेखि नै त्यहाँ अब मोटर चलाइराखेको, ठ्याक्कै यहाँ फुस्केको जस्तो शङ्का लाएर मात्रै आएको हो नि।
अँ ए अँ
अघि त्यहाँनिर भित्र ऊ सिलौटामा ऊ अघि मसला पिसेर तयार पारिराखेको छ, ल्याउनु पर्दैन समयमा मासु, कतिखेर पकाउनु, कतिखेर खानु, कतिखेर नयाँ वर्ष मनाउनु।
अँ
तेरि ताइन तुइका बुढासँग नयाँ वर्ष नमनाउने कि जुठो परेको छ?
कसो अरे नमनाउने? जुठो पोरपरार परेको थियो।
पोहोर पो तिम्रो घरमा अब जुठो परेर छ, यसपालि हाम्रो घरमा नयाँ वर्षमा कुनै जुठो परेकै छैन।
कि त मेरो मासुको पैसा पचाउन लाग्ने विचार गरे है क्या हो? अलिकति हुन्छ नि।
जुठो परेको होइन हो, कानतिर कमजोर छ कि क्या हो? कुकुरले मासु जुठो पार्दिको तँलाई दिने मासु कि त्यही जुठो मासु खान्छस्?
भनेपछि मलाई पनि कुकुरै बनाउन आँटेको होइन? त्यो कुकुरले जुठो लगाएको मासु म कहीँ खान्छु? मलाई त अहिले डाक्टरले राँगो मासु नखानु, चिलाउने रोग लाग्छ उसै भनिरहेछ। म कहीँ राँगो मासु खान्छु? बरु म त मनोहर काकाबाट खसीको मासु 1 किलो ल्याउने हो, मजाले सेक्क बनाउने खाने हो। खोइ अस्ति मैले दिएको पैसा चाहिँ यहाँ खिन खिन गर्नु त यहाँ छिटो।
कसो अरे?
अस्ति मैले मासु भनेर किन्नु दिएको पैसा चाहिँ यहाँ ल्याउन भनेको खुरखुर 3टा हात्ती।
तिनटा लात्ती?
हेत्तेरिका 3टा हात्ती हो, के को लात्तीको कुरो गर्छ यी बाबै पनि दिनुपर्छ कि अब बारी पाटातिर पुग्ने गरी।
मेरो कान यो दाहिने कान कि देब्रे कान चाहिँ अलिक कमजोर छ भनेर डाक्टरले हिजो भर्खर भन्दै थियो, अलिक सुनिनँ हौ मैले।
हे भगवान, नौटङ्की चाहिँ नदेखाउन, नाटक नगर्नु क्या।
हौ कसो अरे कुरो? हौ कसो अरे कुरो?
लगेको पैसा चाहिँ यहाँ फिर्ता दिउ न, नदिनु त अनि।
हौ पैसा दिनुपर्ने अरे। हौ कसो अरे?
होइन यहाँ कोही छैन, एउटा मुङ्रा लिएर आउनु नि हौ। एक हान्दाखेरि त यसो बाबाको कान सुन्थ्यो कि,
लन्द्रा लिएर आउनु?
साँच्चै नै नसुने भयो क्या हो। होइन अब यो पैसा पनि म नल्याउने भए है। नयाँ वर्षमा तिम्रो भुँडी पड्किने गरी खानु छेर्नु पनि वर्षक मरेकै राम्रो। कान सुन्दैन नि त होइन। अरू पनि गाली दिनु पर्यो भक्कु।
के फेर्नु अरे? लुगा फेर्नु भनेको? यो त पोहोर साल किनेको हो त मैले।
तिम्रो क्रिया परुन् न, अब तिम्रो भुँडी फुटेरै मर्नु क्या यो नयाँ वर्षमा। आखिर कान सुन्दैन है, अझै गाली दिउँ कि के हो, पुगेन क्या हो। अनि त्यो खानु क्या, त्यो राँगो खुट्टा पनि खानु, कान पनि खानु, सबै खानु अनि मर्नु।
ए ए
बुझे सुनेन होइन?
हजुर,
सुनेन रहेछ। ल पैसा पनि चाहिएन, केही पनि चाहिएन, लु लु जाऊ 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 जाऊ, केही चाहिएन, केही चाहिएन, जाऊ। सुन्दैन,
यतो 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 दिनु परेन मलाई?
पर्दैन पर्दैन, नदिनु।
मैले नदिनु नदिनु होइन त?
फेरि सुन्नु थाले के हो अहिले त राम्रो।
होइन, मैले सुनेको छैन।
ए ल ल, कस्ता खालका बुढा बाबै रहेछन् हे भगवान्। सुन्दैन भनेर तर गाली दिएको, लास्टमा त सुनै क्या। ए
भुसुने काकाले गाउँभरि हल्ला फिजाए राँगो ढाल्छु भनेर। आज भतिजलाई पनि यत्तिकै आलु पोलेर खाने बनाए। नयाँ साल पनि आलु पोलेर खाएरै बित्ने भयो। अब काका कहाँ गएका हुन् थाहा छैन, गर्ने पो के अब। अब राँगाका फिरा सेकुवा लाएर खाने कत्रो ठुलो रहर थियो, अब यिनै आलु सेकुवा लाएर खानु पर्ने।
के को मासुको टेन्सन गर्दैछौ? यहाँ 5-5 किलो मासु लिएर आएको छु। कति खान्छस्? 1 किलो खान्छस्?
कस्तो 1 किलो खान्छस् हौ? 5 किलो कहाँ लिएर हिँडेको यो चाहिँ?
गाउँमा बेच्दै हिँडेको नि।
नयाँ वर्षको दिन पनि यत्रो मासु बेचेर हुन्छ? आइज न बरु बस, सँगै मिलेर खाउँला।
खानु र
खाउँ न, यहाँ सेकुवा लाउँदै खानुपर्छ, भुटेर खानुपर्छ।
अनि फेरि पैसा चाहिँ
ए पैसा कसको मासु हो यो चाहिँ?
यो मनोहर काकाको
ए मनोहर काकालाई आगुम दिँदा नि हुन्छ के?
हो त खाने र?
खानुपर्छ, यहाँ सेकुवा लाउनुपर्छ, बियर ल्याउनुपर्छ, रम किन्नुपर्छ, मजाले रमाइलो गर्नुपर्छ क्या नयाँ वर्ष।
ल ल भयो, ल गर्न त ल। 5 किलो छ नि फेरि।
ल ठिक छ, अब चाहिँ आलु खानु परेन।
सेकुवा पारिहाल्नु न झिरमा उनेर।
झिर पो कता पो छ हौ, अब काकाले कता राखेका छन्? लाइटरै पो छैन क्यार। पहिला त अब सुर्ती खान्थे, लाइटर बोकिरहन्थे। सुर्ती खाएको काकाले चाल पाएर लाइटर नै बोकेर हिँडेछन्।
योसँग लाइटरै रहेन रहेछ। कतिखेर आगो बाल्नु, कतिखेर सेकुवा पोल्नु, अनि कतिखेर खाएर बटारिनु। खोइ यहाँले आफ्नै घरमा नयाँ वर्ष मनाउँछु पकाएर खाएर।
पक् न पक ओइ। यसपालिको नयाँ वर्ष पनि यही आलुको सेकुवा खाएर बित्ने भयो।
होइन कता जानुहुन्छ?
होइन आउन भाइ आउनु, नयाँ वर्ष हो, आज खानुपर्छ, मजा गर्नुपर्छ।
ए हो र, नयाँ साल हो, नयाँ नयाँ होटल जस्तो छ।
बसौँ बसौँ,
के खानु नेताजी?
अब के खानु कुराहरू त। अब बियर सियर के छ?
बियरै खाउँ, मगाउनु त साउनीलाई।
खाइदिउँ। ए साउनी, खै आउनु त यहाँ, दुईटा चिसो बियर लिएर आउनु।
अब योसँग खाने यसो शीतल रायाको सिमेन्ट पनि ल्याउनु नि साउनी।
ए बिहानै सकिसक्यो, नयाँ वर्षमा रहन्छ, बिहानै सकिसक्यो। अब यो खाने भए खानु, नखाने भए नखानु।
सक्यो भने त सिमेन्ट त।
अब के गर्नु त, चलो यसै
यही मात्रै ल हुन्छ साउनी ल।
ल भयो भाइ भयो।
ए सकिसक्यो त है, अहिले खानु है। ओ साउनी, चारवटा बियर ल्याउनु त चिसो। शीतल छैन नेताज्यू, शीतलै भएको भए चाहिँ अलिक दामी हुन्थ्यो है। होइन नेताज्यू, मलाई कहिले बियर नखुवाउने मान्छे तपाईँ नयाँ वर्षमा बियर खुवाउनु भयो, यसको कारण चाहिँ के हो भनिदिनु पर्यो क्या।
यसको कारण चाहिँ भाइ बिस्तारी भनौँला नि, खाँदै गरौँ न, खाँदै गरौँ।
होइन नेताज्यू, तपाईँले त भन्नै पर्छ कि यो के उपलक्ष्यमा चाहिँ खुवाउनु भएको हो कि कहाँबाट बजेट पो ल्याउनु भएको छ कि भन्नु पर्यो नि त नेताज्यू।
खासमा के भने नि भाइ, हाम्रो गाउँमा यसो अलिकति बजेट आएको थियो, त्यही भएर अब नखाइकन त कसले पो काम गर्छ र, यताउति सुन्ने त छैन नि। त्यही भएर भाइ यसो हल्का रमाइलो गर्नु पर्यो भनेर भाइसँग आएको नि।
तेरि नेताज्यू, त्यसो भनेर कहाँ हुन्छ त अनि? विकास निर्माणमा आएको पैसा भनेको त विकास निर्माणमै खर्च गर्नु पर्यो क्या नेताज्यू। फेरि एउटा कुरो, चुनाव आउँदैछ, चुनावमा फेरि राम्रोसँग भोट ल्याउनु परेन त। बरु म भन्छु नेताज्यू, यो आज जति हामी दाजुभाइले खाएको छौँ नि, पैसा मै तिर्छु, तर जति बजेट आएको थियो त्यो चाहिँ तपाईँले विकास निर्माणमै खर्च गर्नु पर्यो कि कसो?
के साह्रो भाकी हौ, अलिकति हुन्छ नि।